पानी ग्लासमा नहालेर यतापट्टि पोख्नुको के अर्थ छ भन्ने सबैले बुझ्नु पर्यो। ग्लास यहाँ छ, ग्लासमा पानी थापिराखेको छ, त्यता नहालेर यता मेटिरहेको किन हाल्नु? अलिकति पनि कुनै पर्सेन्टेज कहीँ कतै होइन, सम्पूर्ण रूपमा साथ सहयोग समर्थन यस सरकारलाई छ। यो खालि टेम्पोररी एरेन्जमेन्टको कुरा होइन, पर्मानेन्ट सेटलमेन्टको कुरा। अरू साथीहरू प्रधानमन्त्रीज्यूका बायाँतिर दायाँतिर बसेका सबै साथीहरू र आइ नपुगेका पार्टी जसमा आइपुग्नु भएको छैन उहाँहरूको समेत सुदृढ समर्थन छ। र एक ढङ्गले भन्यो भने यो असाधारण मत पनि छ। भोलि झन् धेरै असाधारण मतको हामी अपेक्षा गर्न सक्छौँ। भोलि लगभग 174 75 यसै छँदैछ, 76 लगभग 80को सङ्ख्या भोलि छँदैछ। 180को सङ्ख्या जति लगभग एराउन्ड त्यसमाथि 85 88 फेरि थपियो भने पनि अप्ठ्यारो मान्नु पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, दलका नेताज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभाव, भर्खरै हामीले नेपाल सरकारको न्यूनतम नीतिगत प्राथमिकता र कार्यक्रम सम्बन्धी अवधारणाको साझा दलीय आधारमा दलहरूको साझा अवधारणाको मस्यौदा भर्खरै मस्यौदा समितिका संयोजक उप प्रधानमन्त्री विष्णु पौडेलजीले तपाईँ हामी सबैका अगाडि प्रस्तुत गर्नुभयो। हामी सबैले सुन्यौँ। यो नीतिगत प्राथमिकता र कार्यक्रमिक अवधारणा अत्यन्तै सामयिक छ र सान्दर्भिक छ। यसले अहिलेको सरकार विभिन्न दर्शन, विचार, सिद्धान्त, नीतिहरूको विविधतायुक्त दलहरूको मिलिजुली सरकार, संयुक्त सरकार भए पनि राष्ट्रिय हितका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचार नियन्त्रणका पक्षमा, जनताका समस्याहरूलाई सम्बोधन गर्ने पक्षमा, जनताका पीर मर्काहरू हेर्ने पक्षमा, देशलाई विकासको बाटोमा विविध क्षेत्रमा, कृषि होस् कि उद्योग होस् कि व्यापार होस् कि पर्यटन होस् कि सेवाका क्षेत्रहरू हुन् कि अथवा पूर्वाधार विकासका क्षेत्रहरू हुन्, भौतिक पूर्वाधार विकासका, सामाजिक पूर्वाधार विकासका क्षेत्रहरू, शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्र, वातावरणीय पर्यटन, वन सम्बन्धी पक्षहरू हुन्, हाम्रा छिमेक सम्बन्ध, वैदेशिक सम्बन्धहरू हुन्, यी सबै कुरामा दलहरू एक ठाउँमा छन् र एक ठाउँमा छौँ भन्ने कुरा यस नीतिगत प्राथमिकता र कार्यक्रमिक अवधारणाले हाम्रो गन्तव्यको एकरूपता, कामको एकरूपता, शैलीको एकरूपता, प्रतिबद्धताको एकरूपता, यो सबै कुरालाई प्रतिबिम्बित गरेको साथीहरूले देख्नु। यो दस्तावेज अहिले यहाँहरूका अगाडि प्रस्तुत भए पनि यो उच्चस्तरीय राजनैतिक संयन्त्रमा समेत स्वीकृत भएर यहाँ प्रस्तुत भएको छ। अर्थात् यो हामी सबै दलहरू, एउटा दल त यहाँ आइपुग्नु भएको छैन अहिले पनि, उहाँ आइपुग्नु भएको छैन, तर उहाँको पनि सहमति छ। हामी सँगै बसेर यसलाई निर्माण गरेका हौँ र यसलाई स्वीकार गरेका हौँ, सबैको सहमतिका साथ। यसले देखाउँछ कि यो टिम केही गर्नका निम्ति आएको छ र यो टिम देशका लागि, जनताका लागि केही गर्न उत्सुक पनि छ र प्रतिबद्ध पनि छ। अहिलेको सरकार सरकार बन्नका लागि सरकार भएको, एउटा सरकारका ठाउँमा अर्को सरकार भएको, एउटा गठबन्धनका ठाउँमा अर्को गठबन्धन भएको होइन। जनादेश नै फरक हो। अहिलेको जनादेश फरक जनादेश हो। अहिलेको जनादेशमा केही नयाँ पार्टीहरूको संसदमा उदय भएको छ, नयाँ सांसदहरूको उदय भएको छ र हिजो जुन गठबन्धन थियो सो गठबन्धनले आफैमा सरकार बनाउन सक्ने स्थिति पनि रहेन। सरकारको गठबन्धनको लगभग 1.5 वर्षको कार्यकाल र कार्य सम्पादन हेर्दा देश र जनताका हितहरूको रक्षा, तिनको सम्वर्धन र तिनलाई अगाडि बढाउने त्यो ल्यागत पनि देखिएन, क्षमता पनि देखिएन, मनसाय पनि देखिएन। अहिले यो ताजा जनादेश अनुसार जनताको जनादेश, मतादेश र त्यसभित्र अन्तर्निहित मनसाय, जनताका आशा, भरोसा र अपेक्षाहरू समेतलाई ध्यानमा राखेर यो अहिलेको सरकार बनेको हो। कतिपयले बडो राजनीतिक खेल छिटो छिटो भयो भने कहाँ छिटो? मङ्सिर 4 गते सरकार के चुनाव भयो, पुस 10 गते बल्ल सरकार बनाएको छ, कहाँ छिटो? सुविचारित ढङ्गले झन्डै 1.5 महिना 1.25 महिना लगाएर सुविचारित ढङ्गले छलफल गरेर अनेक राउन्डको छलफलपछि विचार विमर्श गरेर यो सरकार गठन भएको 1.25 महिनाको अभ्यासपछि कि मुलुकलाई कसो गर्दाखेरि राम्रो हुन सक्छ। त्यसकारण राजनीतिक दलका नेताहरूको उच्च स्तरीय राजनीतिक संयन्त्रले यसलाई स्वीकार्ला, यो विश्वासका साथ स्वीकारेको छ र त्यो विश्वासका साथ नै उच्च स्तरीय राजनीतिक संयन्त्रको तर्फबाट म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समर्पण गर्दैछु या हस्तान्तरण गर्दैछु कि यसको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सत्ता साझेदार दलको हैसियतले म आफू पनि विश्वस्त छु कि यो प्राथमिकता, नीतिगत प्राथमिकता र कार्यक्रमिक अवधारणा सरकारले पारित गर्नेछ र आगामी दिनमा सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा यी पक्षहरू अथवा यसमा उल्लेखित कुराहरूको आधारमा यसलाई गाइडलाइन मानेर नै यसको इन्लार्जमेन्टको रूपमा अरू कुराहरू आउला र यो कार्यान्वयन हुन्छ। भोलि आजबाट दोस्रो निर्वाचनपछिको दोस्रो प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक आज र अधिवेशन प्रारम्भ भएको छ। भोलि नै प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिने बित्तिकै त्यसपछि मन्त्री परिषदलाई पूर्णता दिने लगायतका सम्पूर्ण कामहरू त्यसपछि तीव्रताका साथ हुने कुरामा हामी अपेक्षा गर्दछौँ र यहाँ भनिएका कुरा हामी अपेक्षा गर्दछौँ यो 6 महिनापछि प्रारम्भ हुन्छ कार्यान्वयन हुन होइन, यो प्रधानमन्त्रीज्यूले बुझेपछि केही बेरमा नै मन्त्री परिषदको बैठक राख्दैछ क्यार। मन्त्री परिषदको बैठकले यसलाई कार्यान्वयन तत्कालबाट सुरु हुन्छ र यसको प्रभावकारिता, यसको कार्यान्वयनको वेग हामी भोलि शपथ ग्रहण सम्पन्न भइसकेपछि मन्त्री परिषद विश्वासको मत भोलि प्रधानमन्त्रीज्यूले लिइसकेपछि यसले गति लिनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र म आग्रह गर्न चाहन्छु सबैलाई, बजार हल्लाहरू हुन्छ, एकजना कविले त लेखेका पनि थिए यो हल्लै हल्लाको देश भनेर, मलाई अलिक त्यस्तो त लाग्दैन, कविजीले लेखिहाल्नुभयो, तर हल्ला चाहिँ चल्छ फेरि यो देशमा, हल्लै हल्लाको देश नभए पनि हल्ला चाहिँ बेसरी चल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो सरकार यसभित्र कुनै खेल हुन्छ कि कसैले फेरि यो सरकार ढाल्छ कि यस्तो उस्तो नसोच्नु होला। धेरै धेरै खेलाडीहरू दर्शक भएका छन् र धेरै बाइसाइडर्सहरू जस्ता छन्, रिङभन्दा बाहिर बसेर हेर्न बाध्य भएका छन्। र यो यत्तिकै बनेको छैन र यो सरकार बनाइएको स्ट्याबिलिटीका लागि, यो सरकार बनाउने र गिराउने खेल होइन, स्ट्याबिलिटीका लागि यो सरकार बनेको। त्यसकारण यो सरकार स्टेबल सरकारको रूपमा, इफेक्टिभ सरकारको रूपमा अगाडि बढ्छ। म हाम्रो सिँगै राष्ट्र सेवाका क्षेत्रमा क्रियाशील साथीहरूलाई भन्न चाहन्छु कि पहिलो कुरा यो सरकार स्टेबल र पर्मानेन्ट सरकार हो भन्ने कुरा मनमा राखेर साथीहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। कुनै प्रकारको हल्लाका पछाडि लाग्नुको कामै छैन, आवश्यकतै छैन। यो सरकार एउटा निकममा, निष्क्रिय, शिथिल, यथास्थितिमा रहने होइन, गतिशील स्थायी सरकार, पर्मानेन्ट बट एक्टिभ र इफेक्टिभ सरकार यस ढङ्गले यो चल्नेछ। यसमा सबैलाई थाहा छ, नेकपा एमाले जुन पार्टीको म अध्यक्ष छु त्यो पार्टी यस सरकार निर्माणमा सबभन्दा ठुलो घटक हो, ठुलो हिस्सा। र मेरो पार्टीको अलिकति पनि कुनै पर्सेन्टेज कहीँ कतै होइन, सम्पूर्ण रूपमा साथ, सहयोग, समर्थन यस सरकारलाई छ। यो खालि टेम्पोररी एरेन्जमेन्टको कुरा होइन, पर्मानेन्ट सेटलमेन्टको कुरा। अरू साथीहरू प्रधानमन्त्रीज्यूका बायाँतिर दायाँतिर बसेका सबै साथीहरू र आइ नपुगेका पार्टी जसमा आइपुग्नु भएको छैन उहाँहरूको समेत सुदृढ समर्थन छ। र एक ढङ्गले भन्यो भने यो असाधारण मत पनि छ। भोलि झन् धेरै असाधारण मतको हामी अपेक्षा गर्न सक्छौँ। भोलि लगभग 174 75 त यसै छँदैछ, 76 लगभग 80को सङ्ख्या भोलि छँदैछ, 180को सङ्ख्या जति लगभग एराउन्ड त्यसमाथि 85 88 फेरि थपियो भने पनि अप्ठ्यारो मान्नु पर्दैन। अब पानी ग्लासमा नहालेर यतापट्टि पोख्नुको के अर्थ छ भन्ने सबैले बुझ्नु पऱ्यो नि। ग्लास यहाँ छ, ग्लासमा पानी थापिराखेको छ, त्यता नहालेर यता मेटिरहेको छ, किन हाल्ने? त्यसकारण सबैले ग्लासमै पानी हाल्नुहुन्छ। मैले विश्वास पनि त्यही गरेको छु। विश्वासको मतमा अब 185 जति भइसकेपछि अनि त्यो फेरि बाहिर किन पोख्ने? त्यसकारण म सबैलाई आह्वान गर्छु, अरू पार्टीहरूलाई पनि आह्वान गर्छु, let's come together, join hands and फरवर्ड टुगेदर। हामी सँगैसँगै अगाडि जान सक्छौँ। मैले अघि पार्लियामेन्टमा बोल्दाखेरि पनि भने कि अहिले आधारभूत रूपमा कतिपय मतभेदहरू होला, तर आधारभूत रूपमा हामी सँगै जान सक्ने त्यो वातावरण पनि छ र त्यो वातावरणलाई अगाडि पनि बढाउनुपर्छ। अब एउटा कुरा म के पनि स्पष्ट गर्न चाहन्छु भने यो सरकार नेपाली जनताले चुनेर बनाएको संसद, जनताको अभिमतबाट बनेको संसद, संसदको अभिमतबाट बनेको यो सरकार। त्यसकारण म हाम्रा सबै अन्तर्राष्ट्रिय मित्रहरूलाई यसको मर्मलाई बुझेर यसप्रति कुनै आशंकाको दृष्टिकोण राख्नुपर्ने छैन भन्ने कुरा भन्न चाहन्छु। र यस सरकारले नीति कार्यक्रममै आएको छ कि यो सरकारले अत्यन्त जिम्मेवारीका साथ असल समस्यारहित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध र वैदेशिक नीति सञ्चालन गर्छ। यो कसैको विरुद्धमा होइन। हामी सधैँ सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्छौँ। कसैको अहितमा सोच्ने हाम्रो बानी छैन। हामी कसैको अहितमा सोच्दैनौँ, सोच्नुपर्ने आवश्यकता छैन। सबैसँग मित्रताका लागि हामी काम गर्छौँ। सम्बन्ध अझ सुदृढ, अझ उच्च स्तरमा पुर्याउने र हाम्रो राष्ट्रको राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै हाम्रा वैदेशिक सम्बन्धहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सुदृढ बनाउने हाम्रो नीति रहेको छ भन्ने कुरा यस प्रतिवेदनमा चाहिँ बताएको साथीहरूले सुनिहाल्नु। त्यसकारण म हाम्रा छिमेकी भाइहरू, मित्रहरू सबैलाई पनि सँगसँगै काम गर्न, हाम्रा विकासका प्रयासहरूमा सकारात्मक दृष्टिकोण राखिआउनु भएको छ मित्रहरूले, त्यसमा पनि अझ बढी सकारात्मक एटिट्युड राख्न र सबैले सहयोगको हात बढाउन म सबै पक्षहरूसँग आग्रह गर्न चाहन्छु। हामी तटस्थ नीति अवलम्बन गर्छौँ, कतैतिर लाग्दैनौँ, हाम्रो यसप्रति विचार छ भनेकै छ। अरू धेरै समय म लिन चाहन्न। म फेरि एकपल्ट भन्न चाहन्छु, यो सरकार नेपाली जनताले छानेका प्रतिनिधिहरूबाट बनेको संसदले सुविचारित संसदीय बनावटको सुविचारित अभिव्यक्ति र त्यसको प्रकटीकरण, त्यसको प्रतिबिम्ब सरकार। त्यसकारण मैले विश्वास लिएको छु कि जनताको साह्रै ठुलो अभिमतको प्रतिनिधित्व यस सरकारसँग छ, विश्वास, आशा, भरोसा त्यससँग छ र यसले त्यसरी काम गर्छ भन्ने मैले विश्वास लिएको छु र त्यस विश्वासका साथ प्रयोग भने फेरि म प्रधानमन्त्रीज्यूलाई दोहोऱ्याउँदै यो म प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
ओहो सरहरू।